शिक्षकका दलीय सङ्गठन र शिक्षकहरूको आफ्नो पार्टीमा भएको सदस्यता खारेज गर्ने निर्णय विरुद्ध यदि शिक्षकहरू उत्रन्छन्, आन्दोलन गर्छन् भने आम सर्वसाधारण नागरिकहरूले आन्दोलनमा गएका शिक्षकहरूको पहिचान गरी गाउँ गाउँबाट, बस्ती बस्तीबाट ती शिक्षकलाई नलखेटिने हो भने शिक्षामा सुधार आउँछ भन्ने परिकल्पना गर्न सकिँदैन। यतिले मात्र शिक्षामा सुधार आउँछ मलाई लाग्दैन। हिउँदे बिदा र वर्षे बिदाको नाममा विद्यार्थीहरूले पाठ्यक्रममा भएका अन्तिम पाठहरू पढ्नै नपाई कक्षा उकालिएको उदाहरण स्वयं उति बेलाको म नै हुँ। बिदालाई व्यापक कटौती गर्न सक्ने आँट अब शिक्षा मन्त्रीमा हुनैपर्छ। धेरै बिदाको कारण पाठ विद्यार्थीले बुझे बुझुन्, नबुझे नबुझुन् तरिकाले सकाउने हिसाबले पढाउने वातावरणको अन्त्यको लागि पनि पहल हुनैपर्छ। राजनीतिक दलको झन्डा बोक्न पाइएन भनेर शिक्षकले अब आन्दोलन गर्छन् भने जनता जागरुक हुनैपर्छ। यसै विषयमा शिक्षा मन्त्री सुमना श्रेष्ठले आम शिक्षकहरूलाई गरेको अपिल सुनौँ। साथीहरू पनि दलीय शिक्षक सङ्गठन र शिक्षकहरू राजनीतिक दलमा रहने अवस्थाको अन्त्य हुनुपर्छ भन्नेमा थाहा पाएर खुसी लाग्यो। हामीहरू सबै सहमत छौँ भनेपछि यसमा विवाद हुनुपर्ने जस्तो केही पनि नहुनुपर्ने हो। बरु राजनीतिक दलहरूले शिक्षालयमा बनाएका शिक्षकका दलीय सङ्गठन र शिक्षकहरूको आफ्नो पार्टीमा भएको सदस्यता खारेज गर्यो भन्ने आधिकारिक विज्ञप्ति आउनुपर्ने हो। माछा देख्दा दुलो भित्र हात, सर्प देख्दा दुलो बाहिर हात गर्ने दलहरूको चरित्र थाहा पाएर शिक्षकहरू स्वयंले पनि दलबाट स्वतन्त्रता खोज्नुपर्ने हो। दलीय शिक्षक सङ्गठन खारेज हुनुपर्छ भन्ने मत हुँदाहुँदै पनि खारेज नहुनुको कारण राजनीतिक स्वार्थ र कहिलेसम्म उपयोग गर्ने भन्ने भन्दा अरू के होला र? अनुरोध गर्छु, शिक्षकलाई दलीय राजनीतिमा प्रयोग गर्नु शिक्षकको गरिमाको दुरुपयोग हो, शिक्षकको आदर्श र महत्त्वको प्रदूषण हो। शिक्षकहरूको सरुवा बढुवा समग्र वृत्ति विकासको लागि राजनैतिक दलको झन्डा बोक्नै पर्ने अवस्था छ भन्ने गुनासो सुनेको छु। त्यसको लागि पारदर्शी प्रक्रिया तोकौँ, मेरिटको आधारमा गरौँ, दलको अघि शिर झुकाउनु पर्ने नबनाऊ, शिक्षकहरूलाई सम्मानपूर्वक आफ्नो काम गर्न दिउँ, सबै शिक्षालयलाई दलीय राजनीतिको चपेटाबाट बाहिर निकालौँ। विश्वास छ यति प्रष्ट रूपमा दलका शिक्षक सङ्गठन चाहिँदैन भन्ने साथीहरूले यो अभियानमा सहयोग गर्नुहुनेछ। धन्यवाद।